रोलेक्स घडी 35 लाखको, ल आऊ छानबिन गर्ने भए।
काठमाडौँ प्रबन्ध समितिका
हात चाहिँ माथि गर्नु त।
अतिथि तथा
यस्तै
होइन, यसरी सुन त आजभोलिका
प्रतिनिधिज्यूहरू, प्रत्येक
हामी यस्तै
मन्त्रीहरूका मात्रै छन् भन्ने कुरा सुन्नमा आएको थियो, तपाईँको पनि रहेछ।
सम्पर्कबाट पाल्नु हुने अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरू र तथा
होइन, काम गर्ने जाँगर भएकोलाई, काम गर्ने स्किल भएको मान्छेलाई खाना लाउन, यस्तो सुन कमाउन दुःख छैन बाबु।
ओहो हो हो, कति तोला छ?
खाटा डङलङ्ग पल्टेर अर्काको शिर सम्पत्ति हेर्ने, ए फलानाको यति रहेछ भनेर रिस गरेर मुरमुरेर बस्नभन्दा आफूले पनि मेहनत गर्नुहोस्। भोलि भर्खर हजुरले माम पनि पाइयो, दाम पनि पाइयो, यी हेर्ने यस्तो यस्तो सुन पनि पाइयो।
यसै गरी
ओहो, दाँतमा पनि सुनी लगाउनु भएको छ होइन तपाईँले त?
यस्तो छ देख।
आज हामीलाई
अब अरू केही नसके पनि एक कोच त सक्छु भनिरहेको छु, दिने हो, अरू दिन त केही छैन, त्यही एक कोच हो मेरो स्थिति।
अनि
मैले भने मगर समाजको
अगाडि गएर हेरेर बस है,
अलिकति थोरै
निर्देश स्वाभिमानको पक्षमा
अहिले मैले गीत गाउने बेलामा आइज है।
दुई शब्द बोल्नु पर्ने भयो।
लाइन
धोका पुगेन क्या तपाईँसँग यहाँपट्टि?
ल
बसेर प्रतिवाद गर्ने छ।
रामेछाप, आहा कति शान्त भयो मन हेर्नु त।
त्यस कारणले गर्दाखेरि तपाईँ सबैलाई, हामी सबै नेपाली भएकोमा गर्व गर्छौँ,
मनै शान्त हुने है साथी।
हो भने अनि ल एकछिन
हामी सबै मगर भएकोमा गर्व गर्छौँ र हामी जसको
ओहो
नमस्कार अनि स्वागत छ यहाँलाई।
हैया ठिक छ, हाई गरेको।
के गरेको थियो
अब के गर्ने, सुत्न छैन।
तपाईँको त्यो हात माथि गर्नु त?
हिजो भर्खर पनि उहाँ भैरवा राति 2 बजीसम्मको कार्यक्रम सकेर 7 बजी उठेर अनि फ्लाइटमा आएको, आएर आउनु बित्तिकै फेरि यतातिर ड्रेस लाएर फेरि यहाँ आयौँ। यो स्विजरल्यान्ड पार्क एकदमै रमाइलो रहेछ, खुसी लाग्यो।
हजुर हजुर,
र विशेष गरेर हाम्रो रक्षा राईका दाईलाई मुरी मुरी धन्यवाद छ। दाईले 1.5 महिना अगाडि नै मलाई निम्तो दिनुभएको, ल आउन पर्छ श्याम राणा तिम्रो लागि त ए यस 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 माग गरे खान् भन् त साँच्चै नै हैछन्। खुसी लाग्यो, सबैसँग भेट हुन पाएको छु।
धन्यवाद प्रमुख अध्यक्षज्यू, आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिएर दिनुभएकोमा।
के अरे विशेष गरेर हाम्रो रामेछाप मगर समाजलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न
अन्त्यमा
श्याम राणाको यो क्रेज देखेर
चाहन्छु आजको दिन। र
काठमाडौँ प्रबन्ध समिति तथा अलङ्कारिकको स्वागतमा
हामी छक्क पऱ्यौँ, खास के हो कारण
मेरो एउटा कलाकारिता इमान्दारिता नै हो।
भएको प्रमुख कार्यक्रम सफल बनाउनका लागि आफ्नो
हो?
हजुर
आज रामेछापदेखि तपाईँले भेट्न यहाँ स्विजरल्यान्ड पार्कमा आइराखेका छन् तपाईँका फ्यान
अमूल्य समयको व्यवस्थापन गरेर उपस्थित भइदिनु भएको
हजुर हजुर।
क्लब्सहरू, के भन्न चाहनुहुन्छ?
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेषातिथिज्यू
के भन्ने, आउनेलाई आ हो भन्न चाहन्छु, के भन्नु,
हो, त्यो हात माथि गर्नु त, यो बायाँ हात चाहिँ माथि गर्नु त।
सल्लाहकारज्यूहरू लगायत पाल्नुभएका अतिथि तथा
यस्तै
होइन, यसरी सुन त आजभोलिका
प्रतिनिधिज्यूहरू, प्रत्येक सम्पर्कबाट
हामी यस्तै
मन्त्रीहरूका मात्रै छन् भन्ने कुरा सुन्नमा आएको थियो, तपाईँको पनि रहेछ।
पाल्नुहुने अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरू र तथा
होइन, काम गर्ने जाँगर भएकोलाई, काम गर्ने स्किल भएको मान्छेलाई खाना लाउन, यस्तो सुन कमाउन दुःख छैन बाबु।
ओहो हो हो, कति तोला छ?
खाटा डङलङ्ग पल्टेर अर्काको शिर सम्पत्ति हेर्ने, ए फलानाको यति रहेछ भनेर रिस गरेर मुरमुरेर बस्नभन्दा आफूले पनि मेहनत गर्नुहोस्। भोलि भर्खर हजुरले माम पनि पाइयो, दाम पनि पाइयो, यी हेर्ने यस्तो यस्तो सुन पनि पाइयो।
यसै गरी
ओहो, दाँतमा पनि सुनी लगाउनु भएको छ होइन तपाईँले त?
आज हामीलाई
यस्तो छ देख्यौ
आजभोलि मन्त्रीहरूका त 100 तोलाभन्दा माथि छन् अरे सुन, के भन्नुहुन्छ?
सम्मान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई
तोला भन्दा के
सम्मान लिन स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजभोलिका नवनियुक्त मन्त्रीहरूका सुन प्रशस्त देखिन थाले भन्ने कुरा चर्चामा आएको छ, देशै स्वर्ण युगमा परिवर्तन भयो भन्ने कुरा गर्छन् क्या?
कति वर्षमा खिच्छु भनेर यहाँ
हो र, हेर्नुहोस् त। ल
आश्चर्यका लौ न नि।
होइन, त्यो भनेको अब कतै देश लुटेर गरेको होइन, आफ्नो पौरखले आफ्नो पसिनाले गर्छन् भने गरोस्।
दलेश्वर गाउँपालिका वडा नम्बर 3 का
ल
अब त्यो स्रोत खुलाउनु पर्यो भन्ने कुरा आएछ क्या
देवबहादुर थापा मगरज्यू रकम रु
होइन,
मन्त्रीहरूका
15,100 उहाँलाई
त्यो पहिला पहिलाको मन्त्री होला नि, अहिले नवगठित को चाहिँ त्यस्तो होइन, तिनको पुर्खौली र आफ्नो मेहनतले गरेका हुन्।
प्राप्त भएको छ। उहाँलाई स्टेजमा आएर आफ्नो
छानबिन हुनु पर्दैन, स्रोत खुलाउनु पर्दैन।
उहाँलाई धेरै धेरै धन्यवाद र स्टेजमा आएर
किन परे, कसको के खाइदिए को गर्नु पर्यो।
ल खिच्नु छिटो।
सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज
दोहोरी खेल्नुपर्छ अहिले है।
ल
यसै गरी मल्लिका ढुङ्गा गर्ज्यू स्टेजमा आइदिनु
धेरै खिच्दा यहाँ उता जाऊ।
5।
सबैजना खिच्छु त, अब कहाँबाट खिचिदिनु है?
र उहाँलाई पनि आफ्नो सम्मानपत्र लिइदिनु हुन
कस्तो राम्रो।
एकदमै राम्रो।
स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उफ्रिदिनु न एकछिन।
ल धन्यवाद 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 सबैलाई मुरी मुरी धन्यवाद।
खुब रमाइलो गर्नुभएको छ श्यामजी।
ल ल
नेपाल मगर लोकगणतान्त्रिक काठमाडौँ प्रबन्ध समितिका उपाध्यक्ष राजीव थापा मगरलाई पनि स्टेजमा आइदिनु हुन
जानु नि तपाईँहरू। हाम्रो पाला, हामी त
श्याम राणाले रमाइलो गरेर यहाँ प्रतिस्पर्धा नै देखिरहेको।
सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्गीता थापा मगरज्यूलाई पनि स्टेजमा आएर प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अङ्कल राम्रो है भाइ, भाइरल हुने है। मोबाइल दिएन यहाँ छिटो।
प्रमाणपत्र। यसै गरी कुलराज थापा मगरज्यूलाई पनि आफ्नो सम्मानपत्र लिइदिनु हुन स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर,
भेटेछ उहाँको खालि फेसबुक र टिकटकमा देख्ने लाइक हान्दै हैरान
यसै गरी चन्द्र थापा मगरज्यूलाई पनि
श्यामजी त्यो घडी पनि सुनकै हो र?
स्टेजमा आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन
होला नि।
हो
हार्दिक अनुरोध गर्दछु। यसै गरी मन्थली नगरपालिका काठमाडौँ प्रबन्ध समितिका
रोलेक्स घडी 35 लाखको, ल आऊ छानबिन गर्ने भए।
श्यामजी दाँत धेरै देखियो, त्यो सुनको दाँत
देखाएकै हो।
लु भएन, लु यहाँ बस, लु लु तपाईँ दिदी धेरै भयो।
ल
र यसै गरी अन्त्यमा नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समितिको कल्याणकारी कोषको आयोजनामा भएको वनभोज कार्यक्रम सफल बनाउनका
ल कता खै हजुर क्यामेरा कुन यो हो? ल हाँस्नुहोस्, हात निकाल्नु यता, यसो गर्नु, यसो गर्नु।
पोज पनि सिकाउनु हुँदो रहेछ श्यामजीले।
लागि आफ्नो अमूल्य समयको व्यवस्थापन गरेर उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, सल्लाहकारज्यूहरू, जिल्लाबाट पाल्नुभएका अतिथि तथा
धन्यवाद उता छेउमा सजाऊ के एक एकजना त पालो पाउँदैन।
श्याम राणा मगरको क्रेज कति
प्रतिनिधिज्यूहरू, प्रत्येक जिल्ला सम्पर्कबाट पाल्नुहुने
कार्यक्रमसँगै 2083 को शुभकामना आदान प्रदान कार्यक्रममा भेट भएका छौँ र आउनुहुने मेरा इस्टर मिस्टर ब्रदर सिस्टर, मेरा शुभचिन्तक सबैले फोटो खिच्दै हुनुहुन्छ, पोज दिइरहनु भएको छ। मैले अब अरू केही नसके पनि एक पोज त सक्छु भनिरहेको छु।
अनि
दिने हो, अरू दिन त केही छैन, त्यही एक पोज हो मेरो स्थिति।
मैले भने मगर समाजका अगुवाहरूले आजसम्म कुनै
देख्यौ?
अरू छैन, एक पोज मात्रै हो
पनि बेइमानी, यो देशलाई धोका दिने, यो राष्ट्रलाई गद्दारी गर्ने अथवा राष्ट्रिय
यता मिल्ने सिधा बस्नुहोस्।
ल
स्वाधीनताको
है।
कोदालो गर्नु परेको छैन, उकाली हिँड्नु परेको छैन।
नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क
तपाईँ त राजी
आओ आओ भन्ने, ल आउनु आओ
समिति तथा कल्याणकारी कोषद्वारा आयोजित यस बृहत वनभोज तथा
जानु,
आउनु के
शुभकामना आदान प्रदान कार्यक्रमलाई सभ्य
इसारै गरौँ, गइदिनु न, गइदिनु। अनि ओहो श्यामजी
ल हेर्नुहोस्,
भव्य रूपमा
सुहायो साँच्चै
रामेछापकी तरुण नानीहरू हेर्नु, ल
सफल बनाउनको निमित्त
है।
देख्यौ?
हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका हामी मगरहरूका ढुकढुकी, हामी मगरहरूका नेता, अघि नै हाम्रा
नाम भनिदिनु न, उहाँको नाम पनि भनिदिनुहोस्। वा कति राम्रो उहाँको।
उहाँको नाम गुड्डु हो,
अधिवक्ता के अरे अघिल्लो वक्ताले पूर्व
हजुर,
गुड्डु।
वक्ताज्यूले भनिसक्नुभयो, 40 लाख मगरहरूको ढुकढुकी आदरणीय व्यक्तित्व श्री ज्ञानेन्द्र पुन मगरज्यू।
साइनोमा के पर्नुहुन्छ? साइनोमा
साइनोमा के पर्नुहुन्छ अरे साली भन्नु न।
त्यस्तै गरी
साली।
श्याम दाई
हामीलाई सधैँ सही मार्गदर्शन गराउनु हुने
श्याम राणाको साली हो उहाँ। ओहो
राणा मगर त मेरो दिदी लड्छ।
र रामेछापका नेता आदरणीय व्यक्तित्व नेपाल
सारङ्गीमा भेट भएको थियो भएको छ नि हाम्रो
सन्चो हुनुहुन्छ?
मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समितिका
के गर्नु भएको छ आजकल? दोहोरीमा हो?
सारङ्गीमै थियो त म।
सल्लाहकार अधिवक्ता आदरणीय व्यक्तित्व रक्षाबहादुर रेखा मगरज्यू।
सारङ्गी कि साउनी?
त्यस्तै गरी विशिष्ट अतिथि ग्रुप अफ कम्पनी नेपालका एमडी सिंहबहादुर बगामी मगरज्यू।
साउनी हो के? सारङ्गी दोहोरी साजको साउनी हो उहाँ चाहिँ। यी पहिला त यी कालो थियो कपाल, काठमाडौँ आएपछि चाहिँ खैरो भयो।
त्यस्तै गरी अस्ति भर्खरै मात्र
काठमाडौँको त्यो चापकलको पानीले खैरो हुने रहेछ।
त्यो उसको पानीले के अरे बोरिङको पानी।
पाँचौँ अधिवेशनबाट निर्वाचित भएर सम्पूर्ण जिल्ला सम्पर्क समितिहरूलाई समन्वय गराउनुहुने नेपाल मगर सङ्घ
ल ठिक छ, हेर्नुहोस् रामेछापकी तरुनी यस्तो छन्।
के अरे हाम्रो
सम्पर्क समन्वय केन्द्रीय समितिका गर्व गर्दै आफ्नो नाक क्षेत्र भएकोमा, आफ्नो आँखा चिल्लो भएकोमा त्यसमा गर्व गर्दै,
आइस न हामी सबजना एक ग्रुपमा ल खिचौँ न एकछिन, आउनु आउनु भने सबजना खिचौँ न हामी सबजना हाम्रो।
मिल्नु न, मिल्नु न।
4 फिट 4.5 फिट भएकोमा गर्व गर्दै आफू मगर सन्तति अथवा आफ्नो
ल
ब्याग चाहिँ 5वटा बोकेछ।
शरीरमा बगिरहेको रगत
यता लु
सबै ल्याउने हो?
मगर भएकोमा गर्व गर्दै तपाईँ हामी मगरहरूले गुमाएको
सब निकालिदिन्छ नि। आउनु भएको है
ल
ल खिचिदिनु
राज्य फिर्ता गर्नुपर्छ
ल आऊ यहाँ माथि।
त, अनि त्यसपछि तपाईँसँग एक दुईवटा कुरा गरौँला।
उद्देश्यले अबको प्रधानमन्त्री मगर बन्नुपर्छ, अबको राष्ट्रपति मगर बन्नुपर्छ र राजनीतिक क्रममा मगर बन्नुपर्छ जसको लागि किनभने हामीले भनेका छौँ राजनीतिक हिसाबले मगरहरू
खै यसो गर, एउटा हात मात्र, एउटा हात। ल
ल
सचेत, सङ्गठित र स्वीकृत बन्दै जानुपर्छ।
आज यो नयाँ वर्ष 2083 सालको बिहानी अथवा नयाँ वर्ष 2073 83 हो के अरे, नयाँ वर्ष 2083 सालमा आज रामेछाप काठमाडौँको सम्पर्क
अलि माथि गर्नु। ल ऊ पोल्यो घामले।
राष्ट्रिय महाधिवेशनबाट
के सम्पर्क मञ्च के हो यो
ल कहाँ हो घर? दोलखा। ए
सञ्चालित यो कार्यक्रममा, वनभोज यो कार्यक्रममा आज श्याम राणा मगरलाई आजको यो कार्यक्रममा प्रस्तुति दिन बोलाइएको थियो।
खै
यतिखेर श्याम राणा मगरले फोटो खिच्नमा भ्याइ नभ्याइ छ। फ्यान फलोवर्सहरूले लगातार फोटो खिच्न अनुरोध गर्नुभएको छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, श्याम राणाले फेरि थरी थरीका पोज पनि दिनुहुन्छ।
हाम्रो मगरले, हाम्रा अगुवाहरूले यो देशको निर्माणलाई,
फेरि उहाँले उहाँ पोज दिन पनि अब्बलै हुनुहुन्छ। हेर्नुहोस् त, ओहो
यो देशका बहुमूल्य जनताहरूले बेचेर खाएको छैन।
यो हो नि त तरिका। ल ए हजुरको
मगर समाजका नेपालको
ल ल आएको यो माया, कमाएको एउटा
दराज प्रणाली
ल आऊ
माया,
राष्ट्रपतिज्यूहरू लगायत यस
यता।
प्रेम अनि सद्भाव देख्न सकिन्छ दर्शकवृन्द।
कार्यक्रमलाई भव्य सभ्य र सफल बनाउनका लागि
भलै
ल
आफ्नो व्यस्तताको बावजुद यहाँसम्म आइदिनु हुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, आफन्तजन, मगर तथा गैर मगर सम्पूर्ण सहभागीज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
श्याम राणा मगर रमाइलो गर्नुहुन्छ, त्यही रमाइलो, त्यही उनको कलाकारिताको कमाइ हो, सम्पत्ति हो भन्न पनि मिल्छ यहाँ।
अब भने आजको औपचारिक कार्यक्रमको अन्तिम चरणमा पुगिसकेको हुँदा आजको यो कार्यक्रम गरिरहँदा मैले भन्ने क्रममा हजुरहरूको मनोकामना
अनि के छ त रामेछाप मगर समाजको हालखबर?
तपाईहरुले हामीलाई यो व्यवस्थापनको कुरामा भएको केही असहजता हो भनेर सामान्य ढङ्गले सम्झिएर तपाईहरु सहज ढङ्गले आफ्नो गन्तव्यलाई सुरक्षित राख्नुहुन्छ
यहाँ यसरी कार्यक्रम गर्नुभयो, के छ त भन्नुहोस्।
नमस्कार सबैलाई, म चाहिँ रामबहादुर पिठाकोटे मगर, नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समितिको सदस्य तथा नेपाल मगर सांस्कृतिक सङ्घ पूर्वी सम्पर्क समितिको सचिवको तर्फबाट आज यो नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समितिसँगै कल्याणकारी कोषले आयोजना गरेको यो विशेष बृहत वनभोज तथा सांस्कृतिक कार्यक्रममा
भन्ने कुरामा पनि म विश्वास गर्न चाहन्छु। र आजको कार्यक्रममा यो सफल बनाउनको निमित्त आज जसरी यहाँ तपाईहरु उपस्थित भइदिनु भएको छ, विभिन्न ढङ्गबाट आर्थिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा जसरी जुन जुन ढङ्गले प्रत्यक्ष र परोक्ष अप्रत्यक्ष जुन जुन ढङ्गमा तपाईँहरूले सहयोग गर्नुभएको छ, म यहाँहरूप्रति सिंहको आयोजकको टिमको तर्फबाट अनि सिंह मगर मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबै सदस्यहरूप्रति आभार व्यक्त गर्दै र आगामी दिनमा पनि हामी यसरी नै यही ठाउँमा नभए पनि सिंह मगर समुदाय
हेर्नुहोस् त दर्शकबिनहरू, मलाई बोल्ने उयो पनि छैन। यतातिर हाम्रो आमा माइजू माइजू इलाका माइजू, ल नौ माइजू आले इस्क माल त। ल धन्यवाद धन्यवाद। आउनु के यतातिर
साक्कै माइजू हो र?
यो सिंह एउटा आयोजना रामेछाप
आउनु के माइजूको दमली जति यता आउनु त। ल यता आउनु, ऊ यहाँसम्म खिच्नु है, प्यार्सो गरेर खिच्नु,
काठमाडौँ सम्पर्क समितिले गर्यो।
माइजू भन्नुभयो त साक्कै माइजू हुनुहुन्छ र?
भोलिको दिनमा अरू विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न सङ्घ
प्यार्सो खिच्नु कि प्यार्सो
श्याम सर माइजू भन्नुभयो, माइजू भन्नुभयो, साक्कै माइजू हुनुहुन्छ र?
सङ्गठनहरूले विभिन्न ठाउँहरूमा गर्ला। यसरी नै हामी जमघट गर्ने र जमघट हुने एउटा असफल तस्बिर सूचना हो।
हो। हार त मामा भान्जा के अरे माइजू भान्जा चल्छ नि त है साइनो त, अनि साली भेना बिहा गर्छन् त्यसो।
र अघि नै तपाईँहरूका वक्ताज्यूहरूले भनिसक्नु भएको छ, तर हरेक वर्षको वैशाख 1 गते रामेछापले सुरक्षित राख्छ र प्रत्येक वर्ष यहाँहरूले रामेछाप काठमाडौँ सम्पर्क समितिलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राख्दै र म आजको यो अनौपचारिक कार्यक्रमपछि हाम्रो सांस्कृतिक कार्यक्रम हुनेछ भन्ने यहाँहरू समक्ष जानकारी गराउँदै र यो
ल हस्। सुभाषको मम्मी हो ए ल ल यता हेर्नु त।
नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समिति तथा कल्याणकारी कोषले आयोजना गरेको बृहत वनभोज अनि सांस्कृतिक कार्यक्रममा विशेष आकर्षण, विशेष पाहुनाको रूपमा चाहिँ आफैमा पनि लोकप्रिय कमेडियन पनि हुनुहुन्छ।
देखाउन गइराखेका छौँ। त्योभन्दा थोरै समय अगाडि हामीलाई नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको तर्फबाट, केन्द्रीय समितिका अतिथिज्यूहरूको तर्फबाट हामीलाई केही शब्द थोरै समयको लागि माइक्रोफोन दिनुभएको छ।
एक हिसाबले उहाँको हरेक प्रस्तुति एउटा कमेडी जस्तो पनि लाग्छ, तर एक्ज्याक्टली मनोरञ्जनका लागि उहाँ खप्पिस व्यक्तित्व अनि उहाँका दोहोरीका हरेक शब्द शब्दमा, हरेक गायनमा, उहाँको हरेक छनकमा नै एउटा मनोरञ्जन देखिन सकिन्छ।
म यो माइक्रोफोन नवनिर्वाचित महासचिवज्यूलाई थोरै समयको लागि हस्तान्तरण गर्दछु।
आदरणीय दाई श्याम राणाज्यू, जो हामीले एउटा विशेष अतिथि कलाकारको रूपमा लिएर आएका थियौँ र उहाँलाई चाहिँ अब केही समयपछि यतातिर तानिहाल्छन् होला कार्यक्रमको लागि, त्यही भएर यहाँ छोटो मिठो समयमा।
वाउ
अहिले महासचिव बोल्दै हुनुहुन्छ, बोल्नुहोस् बोल्नुहोस्।
जोडले सबैजना आत्तिनु भएको छ।
ए ओके। अनि दाजुको खबर चाहिँ के छ बरु त्यो चाहिँ लाग्छ?
धेरै बोलिएन, मात्र 5 मिनट।
ठिक छ ठिक छ। अहिले म आज बिहान भैरवाबाट आएको, भोलि फेरि स्याङ्जा वालिङ पुग्न छ।
नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय
गर्दै यो वैशाख महिनाको 16 गतेसम्म
सैलुङ खबर
समितिका पदाधिकारी,
म हिन्ताउताउ
अरे बा,
नवनिर्वाचित अध्यक्ष लगायत
हिन्ताउताउ हिन्ताउताउ छ, यस्तै छ भाइ।
आहा, मगर भएकै कारणले गर्दाखेरि नि यतिको भएको हो जस्तो लाग्दैन कहिलेकाहीँ?
पदाधिकारी र केन्द्रीय सदस्य सहित विभिन्न जिल्ला सम्पर्क समितिका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरूको आजको यो रामेछाप
खै मगर भएर भन्दा नि सबै मगरै छन् के छन् त। अब एउटा सरस्वतीको बास भएको, सरस्वतीको वरदान पाएको मैले।
अवश्य पनि रामेछापलाई यो पिकनिकको लगभग एक हप्ता अगाडि मात्रै विज्ञापनमा हाल्दाखेरि मात्रै पनि तपाईँ विदेशमै हुनुहुन्थ्यो, मैले देखेअनुसार।
काठमाडौँ सम्पर्क समितिको बृहत वनभोज तथा भेटघाट कार्यक्रमको लागि थोरै सानो सहयोग होला कि भनेर हामीले
त्यो कुन देशको हो म चाहिँ सपनामा पनि पुगेको छैन।
म ऊ हो के अरे ओमन हो।
हाम्रो यो सम्पर्क समन्वय केन्द्रीय समितिको तर्फदेखि 39,555 रुपियाँ हाम्रो अध्यक्षज्यूबाट रामेछाप काठमाडौँ सम्पर्क समितिका अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ओ भन्नु ए ल, तपाईँको वैदेशिक साङ्गीतिक र विशेष यो कार्यक्रमहरू चाहिँ एकदम भव्य होस्, सधैँभरि होस्। अर्को साल श्याम राणाको लागि चाहिँ हाम्रो कार्यक्रममा ल्याउँछौँ भन्नको लागि अग्रिममा 332 दिन अगाडि नै हामीले बुक गरेर राख्न पाउने स्थिति होस्, त्यतिको प्याकअप पाएको होस्, हामी त्यो चाहन्छौँ।
अहिले त 45 दिन अगाडि नै भनेको हुन त हो।
रामेछापले हो, तर त्योभन्दा अझ अगाडिदेखि गर्नुपर्ने अवस्था आओस्, हामी त्यो चाहन्छौँ।
ल हुन्छ हुन्छ, ल ठिक छ, कोही बात नै। र रामेछाप मगर समाजले
एक हिसाबले चाहिँ
धन्यवाद।
गर्दाखेरि यसरी भेट हुने अवसर मिल्यो, सबैलाई मुरी मुरी धन्यवाद। जहाँ रहे खुसी रहनु होला, सुखी रहनु होला। नयाँ वर्ष 2083 आइसकेको छ, सबैको घर दैलोमा खुसियाली छाओस्, सुस्वास्थ्य, दीर्घायु, उन्नति प्रगतिको कामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समितिले आज यो बृहत वनभोज कार्यक्रम गर्दै गर्दा
हुन्छ कि हुँदैन?
एक्ज्याक्टली हिजै माछान खेर ल हजुरतिर धेरै धेरै शुभकामना।
कतिले त यो
नमस्कार दिदी। ल मेरो दिदी फेरि यतातिर हाम्रो सन्चै हुनुहुन्छ।
रामेछाप काठमाडौँ सम्पर्क समितिले नाच्न र गाउन मात्रै जानेको छ, अरू केही जान्दैन भनेर पनि धेरै कुराहरू गर्नुभएको थियो।
ए 2063-64 सालमा भेट भएर दिदीले मलाई 3 महिनासम्म भात पकाएर खुवाएको हो के बरै
हामीले यो बाट रुपियाँ दिएका छौँ। यसमा पनि यो सबै
बरै दिदी सन्चै हुनुहुन्छ, जस्ताको तस्तै हुनुहुन्छ है।
तयारी गरिरहँदा हामीलाई रामेछाप सम्पर्क समितिलाई बस्दैन, त्यो तपाईँहरूले पनि
भाइ जस्ता तस्तै भाइ, अलि बुढी भए जस्तै छु म।
बा होइन, जस्ताको तस्तै हुनुहुन्छ।
बुझ्नुहोला। त्यति हुँदाहुँदै हामीलाई यहाँहरूले एकदम धेरै सहयोग गर्नुभएको छ, यहाँहरूलाई बहुत बहुत धन्यवाद।
ल ठिक छ, सबैप्रति सम्मान छ। अरू
अब पनि हामी यो अनौपचारिक कार्यक्रममा यो श्याम राणाज्यू आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार तालीले
हजुर मेरो खिच्ने हो क्या दुईजनाको? ल आउनु। ए आउँदै हुनुहुन्छ अरे, मलाई बोलाइदिइहाल।
ल
स्वागत गर्दछौँ।
उता हेर्नु,
स्वागत गर्नु पर्यो, स्वागत जानुहोस्।
अब भने सबैजना उठेर नाचिदिनु हुन पनि अनुरोध गर्दै टेक्निसियन मित्र एउटा एकदम रमाइलो नाच्ने गीत बजाइदिनु हुन पनि अनुरोध गर्दछु।
उता हेर्नु क्या।
Thank you. हजुरको।